केपी ओलीलाई के भन्न चाहन्छु भने तपाईँ दुईटा किडनी फेल भएको मान्छे हो। अब युवाहरू छन् देशमा, युवाहरूलाई देश चलाउन दिनुहोस्, केही नयाँ सोच नयाँ जाँगरका साथ उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई नेतृत्व गर्न दिनुहोस्। यत्रो वर्ष भयो तपाईँहरूले गरेको, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर तपाईँहरूले गर्न नसक्दै गर्दा तपाईँका पार्टीका युवाहरूलाई दिनुहोस् न, उहाँहरूले चलाउनुहुन्छ। त्यो झोले त ठिक छ, तर त्यो एयरपोर्टबाट भित्र झोलामै सबै चिज छिर्छ कि त्यो चिजलाई चाहिँ रोक्नु पर्यो। आज म झोले छु भनेर कुरा गर्दै गर्दा म भ्रष्टाचारी हो भनेर पनि निकाल्न सक्नु पर्यो, म बलात्कारी हो भनेर पनि निकाल्न सक्नु पर्यो, गिरिबन्धु काण्ड पनि निकाल्न सक्नु पर्यो, यो भुटानी काण्ड पनि निकाल्न सक्नु पर्यो। काण्डै काण्डको देश छ त, सबै काण्ड चाहिँ यो काण्ड हो भनेर म झोले भने जस्तो गरी जबसम्म तपाईँहरूले निकाल्नुहुन्छ अनि मात्रै तपाईँहरूको सिट ठाडो हुन्छ। नभएदेखि यो यस्तो यो झोले त्यो ऊ भनेर हुनेवाला केही पनि छैन। जनताको लागि फिट्टो कोही नै छैन, कसले के गरेको छ र? बालेनले नगरेको होइन नि, बालेनले च्यालेन्ज लिएर गरेको। आज हामी असनमा हिँड्दै गर्दा त्यो खुल्ला बाटोमा हिँड्न पाउँछौँ, हामी न्यु रोडमा हिँड्दै गर्दाखेरि खुल्ला ठाउँमा हिँड्न पाउँछौँ। हिजोको दिनमा त्यो थियो र, तर आज बालेनलाई नै सकाइन खोजिँदैछ, किनभने उसले देशको लागि केही गर्छु भनेको छ। गर्छु भन्ने मान्छेलाई नेतृत्व अहिले जुन जुन नेतृत्व छन् तिनीहरू मिलेर केही गर्न दिने अवस्था नै छैन। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने अवस्था छ अहिले देशको। काण्डै काण्डको देश हो नि त, यता सबैको काण्ड छ त, त्यो काण्डलाई चाहिँ लुकाएर एउटा मान्छेको मात्रै पछि लाग्नुपर्छ भन्ने छ र?
केपी शर्मा ओलीले नै हिजोका दिनमा जसरी रवि लामिछानेलाई फसाउनु भयो, अब भोलिका दिनमा रमेश लेखकलाई पनि त्यसरी नै फसाउने एउटा चाहिँ जुक्ति, एउटा षड्यन्त्र चाहिँ रचिरहनु भएको छ भन्ने आरोप पनि छ नि।
सरकार कहाँ छ र? सरकार त छँदै छैन, जनताको लागि त सरकार छँदै छैन। यो उहाँहरूकै कुर्सी जोगाउने, यो चलखेल, यो आफू कसरी माथि बस्ने र सत्ता कसरी टिकाइरहने भन्ने खेल मात्रै हो। यहाँ अरू जनताको लागि कोही पनि छैन। केही गर्छु भन्नेलाई चाहिँ एकदम मेटेर नगर्ने मान्छेहरूको नेतृत्व भइरहेको छ। देशमा केही गर्छु भन्ने मान्छेलाई टुङ्ग्याएको अवस्था छ। अब रवि दाईकै कुरा गर्नुपर्दा पनि त रवि दाईले त अब फाइल खोल्छु भनेर मात्रै त भन्नुभएको थियो नि, खोल्छु भनिसक्दा लगेर जेलमा हालिएको छ रवि दाईलाई।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी यस्तै संवाद गर्नेछौँ। नेपालको राजनीतिले अबको भविष्य कतातिर देखाइरहेको छ, नेपालमा राजनीति गर्ने नेतृत्वकर्ताहरूले नेपाली जनतालाई कसरी प्रयोग गरिरहेका छन्, अबको राजनीतिको बाटो कतातिर हुनेछ, यिनै विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी संवाद गर्नेछौँ। र आज हाम्रो श्रृङ्खलामा, हाम्रो कार्यक्रम दृष्टिकोणमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ सामाजिक अभियान्ता, नागरिक व्यक्तित्व, एकदमै समाजसेवामा सक्रिय व्यक्तित्व हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। आज सबै सेरोफेरोहरू समेटिनेछन् मुना निरौला त्रिपाठी। उहाँसँग हामी संवाद गर्नेछौँ र एकदमै परिचित नाम, तपाईँहरूले पनि उहाँलाई पक्कै पनि चिन्नुभएको छ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
हजुर, जस्तै अहिले तपाईँहरू चाहिँ एउटा अभियान हैन चलाएर पनि हिँडिरहनु भएको छ, यो सङ्घ संस्थाहरू पनि चलाउनुहुन्छ तपाईँले हैन।
हजुर हजुर
मैले राजनीतिबाट नै सुरुवात गरेँ, जस्तै कलाकारिता अन्य प्रसङ्गहरू मैले फेरि पनि जोड्नेछु।
हजुर हजुर।
अहिले देशको यो राजनीतिलाई तपाईँ एउटा नागरिकको हैसियतले, एउटा अभियन्ता भएको हिसाबले चाहिँ कसरी निहालिरहनु भएको छ? यो राजनीति, यो गतिविधिहरू देख्दाखेरि तपाईँहरूका मनस्पटलमा चाहिँ कस्ता धारणाहरू आउँछन्?
अहिले चाहिँ कस्तो लाग्छ भने सर्वप्रथम त म के भन्न चाहन्छु भने कहिलेकाहीँ यस्तो लाग्छ कि कतै देशमा बसेर गल्ती त गरिएन भन्ने सबैभन्दा ठुलो एउटा पीडा। त्यो जति बेला हामी जाने एउटा थियो बाटो, त्यो बाटोलाई चाहिँ त्यागेर देशमै केही गर्नुपर्छ भनेर बस्दै गर्दा आज देशको राजनीति अवस्था हेर्दा, एउटा नेतृत्व गर्ने मान्छेहरूको बोल्ने शैली हेर्दा र उनीहरूले जनताप्रति गरेको यो व्यवहार देख्दाखेरि चाहिँ अब भन्ने शब्दै केही पनि छैन। किनभनेदेखि हामी एकदम विरक्त भइसकेको छौँ यो राजनीति अवस्था देखेर। अब कसलाई भन्ने, के भन्ने, को छ त हाम्रो अभिभावक अब देशको? कोही पनि छैन। एउटा चाहिँ हामी टुरो भएको जस्तो अवस्था चाहिँ अहिले सिर्जना भएको छ राजनीतिको कुरा गर्ने हो भने।
हजुर, जस्तै नेपाली राजनीतिमा अहिले प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर होइन, हिजो जस्तै कुलमान घिसिङलाई चाहिँ एउटा सरकारले गलतियाएर निकाल्यो होइन, समय नै नपुगिकन, यस्ता कुराहरू जस्तै बालेन रवि लामिछानेदेखि लिएर यस्ता हरेक कुराहरू बाहिर आइरहँदाखेरि जस्तै यसमा खासमा यो यसको जड के हो, यी समस्याहरू कहाँबाट उब्जिए जस्तो लाग्छ?
हजुर। मलाई कस्तो लाग्छ भने एउटा भनाइ छ नि, त्यो साँच्चै मैले उहाँको सपोर्ट गरेर त भने होइन, काले काले मिलेर खाउँ भाले भने जस्तो एउटा सबैजना मिलेर चाहिँ अहिले देशलाई टुङ्गाइरहनु भएको छ राजनीतिक दलहरू। यो पार्टी ऊ पार्टी त्यो पार्टी भन्दिनँ, तर पनि एउटा केही गर्छु भन्नेलाई चाहिँ एकदम मेटेर नगर्ने मान्छेहरूको नेतृत्व भइरहेको छ। देशमा केही गर्छु भन्ने मान्छेलाई टुङ्ग्याएको अवस्था छ। अब रवि दाईकै कुरा गर्नुपर्दा पनि त रवि दाईले त अब फाइल खोल्छु भनेर मात्रै त भन्नुभएको थियो नि, खोल्छु भनिसक्दा लगेर जेलमा हालिदिएको छ रवि दाईलाई। केही गर्छु भन्ने मान्छेलाई यसरी लगेर हाल्दै गर्दा मैले रवि दाईको सपोर्ट त गरेँ होइन, तर रवि दाई भन्दा पनि धेरै चाहिँ भ्रष्टाचार, बलात्कार, यी दुनियाँ काण्ड छैनन् र काण्डै काण्डको देश हो नि त, यता सबैको काण्ड छ त। त्यो काण्डलाई चाहिँ लुकाएर एउटा मान्छेको मात्रै पछि लाग्नुपर्छ भन्ने छ र? किनकि यहाँ कस्तो छ भनेदेखि आफ्नो मान्छेलाई संरक्षण गर्ने र कुनै चित्त बुझेको पार्टीको नबुझेको पार्टीलाई चाहिँ लगेर जाकिहाल्ने र त्यसलाई कसरी हुन्छ के गरी हुन्छ त्यसलाई सक्ने प्रविधि जुन छ एउटा नेतृत्वको, त्यो चाहिँ सबैभन्दा गलत देखिरहेको छु अहिले मैले।
हजुर, भनेपछि हाम्रो देशमा चाहिँ जनताका लागि काम गर्ने, जनताको मतलाई चाहिँ एकदम गौरवका साथ प्रयोग गर्ने नेता नेपालमा कोही पनि हुनुहुन्न?
नेता हुनुहुन्न भन्ने कुरो होइन, नेताहरू छन्, तर पनि अब कस्तो छ भनेदेखि अलिकति युवाहरूलाई नेतृत्व गर्न दिएदेखि अलिकति केही हुन्थ्यो कि भन्ने कुरा हो। काङ्ग्रेसमै पनि सुनिल शर्मा जस्तो, चन्द्र भण्डारी जस्तो नेताहरू हुन्छ, छन् नि, सबै पार्टीमा छैनन् र सबै पार्टीहरूमा छन्, तर तिनीहरूले केही गर्छु भन्ने मान्छेले, देशलाई केही परिवर्तन गर्छु भन्ने मान्छेले ठाउँ पाउँदैन, त्यो आफ्नै पार्टीले पनि दिँदैन। बालेनकै कुरा गर्ने सन्दर्भमा पनि बालेनले नगरेको होइन नि, बालेनले च्यालेन्ज लिएर गरेको। आज हामी असनमा हिँड्दै गर्दा त्यो खुल्ला बाटोमा हिँड्न पाउँछौँ, हामी न्यु रोडमा हिँड्दै गर्दाखेरि खुल्ला ठाउँमा हिँड्न पाउँछौँ। हिजोको दिनमा त्यो थियो र, तर आज बालेनलाई नै सकाइन खोजिँदैछ, किनभने उसले देशको लागि केही गर्छु भनेको छ। गर्छु भन्ने मान्छेलाई नेतृत्व अहिले जुन जुन नेतृत्व छन् तिनीहरू मिलेर केही गर्न दिने अवस्था नै छैन, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने अवस्था छ अहिले देशको।
हजुर, जस्तै अहिले चाहिँ यो विषयमा चाहिँ सदनमा पनि होइन एकदमै धेरै चर्को विरोध भइरहेछ, पक्ष सत्ता पक्ष विपक्षी पक्ष बीच चाहिँ एउटा गृहमन्त्रीको भिजिट भिसा प्रकरणलाई कसरी चाहिँ निहाल्नु भएको छ?
अहिले मैले त्यो हेर्दाखेरि चाहिँ कस्तो छ नि, एउटा बच्चालाई पनि चित्त नबुझ्ने विषय छ। खासमा उहाँ गृहमन्त्रीज्यूले हिजोको दिनमा रविलाई के बोल्नु भएको थियो त्यही चिज आफूमा लागू गर्नु पर्थ्यो। राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गरेर ल मलाई खुल्ला रूपमा चाहिँ तिमीहरूले यो कानुनी रूपमा के गर्छौ गर, छानबिन गर भनेर छोड्नुपर्ने ठाउँमा आज उहाँलाई संरक्षण गरिँदैछ। संरक्षण पनि कस्ताले भन्दा तिनै मान्छेले हिजोको दिनमा जसलाई चाहिँ रविलाई यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने मान्छेले आज उहाँलाई संरक्षण गरिँदैछ भनिसकेपछि यहाँ सत्तामा जो छ उसले जे गर्दा पनि मन लागि मेमिनाको दाइँ भन्छन् नि, त्यो भइरहेछ अहिले देशको अवस्था। उहाँलाई खासमा उहाँले लेखकज्यूले अहिले राजीनामा दिएर चुप लाएर बसेर ल मलाई कानुनी रूपमा के छ मेरो विषयमा छानबिन गर भनेर छोड्नुपर्ने ठाउँमा अब एउटा मानव तस्करी भनेर आइसकेपछि उहाँले जबरजस्ती गरेर त्यहाँ बस्न मिल्छ र सदनमा उठाइएको आवाज एकदम सही छ भन्छु म चाहिँ।
हजुर, जस्तै यसमा चाहिँ के सम्म पनि भन्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोका दिनमा रवि लामिछानेलाई पनि त यसमा छानबिन आवश्यक छैन भनेर भनिरहनु भयो। आज चाहिँ रमेश लेखकलाई चाहिँ एउटा छहारी दिइरहनु भएको छ, यसमा छानबिन आवश्यक छैन भनेर होइन, राजीनामा दिनु पर्दैन भनेर। अब केपी शर्मा ओलीले नै हिजोका दिनमा जसरी रवि लामिछानेलाई फसाउनु भयो, अब भोलिका दिनमा रमेश लेखकलाई पनि त्यसरी नै फसाउने एउटा चाहिँ जुक्ति, एउटा षड्यन्त्र चाहिँ रचिरहनु भएको छ भन्ने आरोप पनि छ नि, यसमा कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ अहिले सरकार टिकाउने खेल हो भन्ने लाग्छ मलाई चाहिँ यो, किनभनेदेखि अहिले उहाँहरूले झैझगडा गर्नुभयो, एउटाले अर्कोलाई संरक्षण अर्कोले अर्कोलाई संरक्षण गरेन भने सरकार टिक्दैन नि त। त्यो कारणले पनि अहिले उहाँहरूले चाहिँ रमेश लेखकले राजीनामा दिनु पर्दैन भन्ने छ होला। तर म केपी ओलीलाई के भन्न चाहन्छु भने तपाईँ दुईवटा किडनी फेल भएको मान्छे हो। अब युवाहरू छन् देशमा, युवाहरूलाई देश चलाउन दिनुहोस्, केही नयाँ सोच नयाँ जाँगरका साथ उहाँहरूले गर्नुहुन्छ, उहाँहरूलाई नेतृत्व गर्न दिनुहोस्। यत्रो वर्ष भयो तपाईँहरूले गरेको, अब तपाईँले केही पनि गर्न सक्नुहुन्न, तर तपाईँहरूले गर्न नसक्दै गर्दा तपाईँका पार्टीका युवाहरूलाई दिनुहोस् न, उहाँहरूले चलाउनुहुन्छ भन्न चाहन्छु। र यो संरक्षण गर्ने काम जबसम्म तपाईँहरूले गर्नुहुन्छ ती एयरपोर्टमा गएर ती युवाहरूलाई हेर्नुहोस् भन्न चाहन्छु। फाटेको चप्पल लाएर एउटा पानीको 20 रुपियाँ पर्ने पानी किन्न सक्ने अवस्था नभएका मान्छेहरू विदेश जाँदैछन्, त्यो कसले गर्दा भन्दा आजको राजनीति अवस्थाले, यिनै अवस्थाहरूले गर्दाखेरि आज युवाहरू विदेश पलायन हुँदैछन्। अब भनेको शेरबहादुर देउवाको पनि उहाँको बोल्न सक्ने क्षमता छैन, हराइसकेको छ, उहाँले राजनीति गरेर के गर्नुहुन्छ? प्रचण्डज्यूको आफ्नो छोरो गुमाउनु भएको छ, आफ्नो श्रीमती गुमाउनु भयो, छोरीहरू ठाउँ ठाउँमा छन्, सबैले अब आफ्नो ठाउँ छोडेर युवाहरूलाई नेतृत्व गर्न दिनुपर्छ भन्न चाहन्छु। म कुनै पनि पार्टीको सपोर्ट चाहिँ गर्दिनँ, किनभने जनताको लागि जुन जोगी आए पनि कानै चिरेको। आज जनताहरू भोकै हुँदै गर्दा, बाढी आउँदै गर्दा, पहिरो आउँदै गर्दा, भूकम्प आउँदै गर्दा हामी जस्ता सामाजिक व्यक्तित्वहरू त्यहाँ पुगेको हुन्छौँ, तर प्रधानमन्त्रीहरू जस्तो मान्छे माथि हेलिकप्टरमा कुदेर लाखौँ खर्च गरेर आएर मुख देखाउनुहुन्छ, ल गयो है भन्ने हुन्छ, तर जनताको लागि आजसम्म कोही छ भन्ने एउटा अनुभूति चाहिँ भएको छैन।
हजुर, जस्तै तपाईँहरूले चाहिँ अभियान चलाएर होइन धेरै नेपाली जनताहरूलाई चाहिँ कोभिडको बेला भोका जनतालाई खाना खुवाउनु भएन कि होइन, अस्पतालमा बिरामी चाहिँ उपचार नपाएर खर्च अभाव भएर छटपटिएका बिरामीहरूलाई पनि खर्च गराउनु भएन, उपचारहरू निःशुल्क गराउनु भयो, सहयोग गर्नुभयो, कति विपदमा परेका जनताहरूलाई सहयोगी भनेर अघि बढ्नुभयो होइन।
हजुर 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 हजुर
जस्तै तपाईँहरू अभियन्ता र त्यो चाहिँ राजनीतिक कर्मीहरू बिच सहकार्य हुँदा त अझै धेरै जनताहरूलाई सहयोग गर्न सकिन्थ्यो होला नि, यो सहकार्य किन हुन सकेन होला?
सहकार्य गर्नै चाहनुहुन्न नि हामी जस्तो व्यक्तित्व उहाँहरू चिन्नु त हुन्न हामी को भनेर कसरी सहकार्य गर्नुहुन्छ। हामीले अहिले बिहान बेलुका एउटा दुई छाक खान अप्ठ्यारो अवस्था छ, दुखी गरिबलाई बिहान भारी बोकेर हिँड्ने मान्छेलाई त्यो चामलको भाउ यति धेरै बढाएको छ। हामीले सरकारसँग माग राख्यौँ एकचोटि त भेट्न दिनुहोस्, यो एटलिस्ट चामलको भाउ त घटाइदिनुहोस् होइन, एउटा चामल केही खान नसक्ने जाउलो पकाएर त खाने अवस्था होस् भन्दा उहाँहरू भेट्नै चाहनुहुन्न। हामीले खाद्यमा गएर कुरा गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने यो सरकारले तोकेको रेट हो, यो हामीले केही गर्न मिल्दैन भनेर भन्ने अवस्था छ देशको। भनेपछि सरकार कहाँ छ र? सरकार त छँदै छैन, जनताको लागि त सरकार छँदै छैन। यो उहाँहरूकै कुर्सी जोगाउने, यो चलखेल, यो आफू कसरी माथि बस्ने र सत्ता कसरी टिकाइरहने भन्ने खेल मात्रै हो। यहाँ अरू जनताको लागि कोही पनि छैन।
हजुर, दुईटा ठुला चाहिँ यति ठुला राजनीतिक दलहरू सरकारमा हुँदा पनि सरकार छैन जनताको लागि।
कहाँ देख्नु भएको छ तपाईँले सरकार छ भनेर? खासमा अब गाली गर्न आउनुहुन्छ होला, जस्तै अस्ति केपी शर्मा ओलीले झोले भन्ने शब्द निकाल्ने बित्तिकै उहाँहरू सबै झोले भनेर आउनुभयो होइन। म कुनै पार्टीको समर्थक होइन, मलाई गाली चाहिँ नगर्नु होला प्लिज होइन। तपाईँहरूका भोलि छोराछोरीको भविष्यको लागि पनि हामी लडेका हौँ, हामी बोलिरहेका छौँ। आज हामीले दुःख पाउँदै गर्दा भोलि तपाईँहरूका छोराछोरीले दुःख नपाउनुहोस् भनेर यो आवाज उठिरहेछ। जुन खेल छ उहाँले झोले भन्ने शब्द लेख्ने बित्तिकै सबैले झोले भन्नुभयो। त्यो झोले त ठिक छ, तर त्यो एयरपोर्टबाट भित्र झोलामै सबै चिज छिर्छ कि त्यो चिजलाई चाहिँ रोक्नु पर्यो। आज म झोले छु भनेर कुरा गर्दै गर्दा म भ्रष्टाचारी हो भनेर पनि निकाल्न सक्नु पर्यो, म बलात्कारी हो भनेर पनि निकाल्न सक्नु पर्यो, गिरिबन्धु काण्ड पनि निकाल्न सक्नु पर्यो, यो भुटानी काण्ड पनि निकाल्न सक्नु पर्यो। काण्डै काण्डको देश छ त, सबै काण्ड चाहिँ यो काण्ड हो भनेर म झोले भने जस्तो गरी जबसम्म तपाईँहरूले निकाल्नुहुन्छ अनि मात्रै तपाईँहरूको सिट ठाडो हुन्छ। नभएदेखि यो यस्तो यो झोले त्यो ऊ भनेर हुनेवाला केही पनि छैन। जनताको लागि फिट्टो कोही नै छैन, कसले के गरेको छ र?
हजुर, जस्तै एमालेको झोलाभित्र त एमालेका शीर्ष नेताहरूले भन्नुभएको छ नि त, एमालेको झोलाभित्र त समाजवाद छ अरे, अनि जनताका चाहिँ जुन समस्याहरू छन्, जनताको समस्या छन्, समाजवादहरू छन् हाम्रो झोलाभित्र भन्नुभएको छ नि त।
कहाँनिर देख्नु भएको छ र तपाईँले छ भनेर? एमालेको मात्रै कुरा होइन, कुनै पनि पार्टी सरकारमा हुँदाखेरि कसैले पनि चाहिँ जनताको लागि सोचेको मैले चाहिँ देखाएको छैन। सबै आफ्ना छेउछाउ ज्वाइँ चेला साथीभाइ तिनी इष्टमित्र पोसाउने काम हुन्छ। त्यहाँभन्दा बाहिर एउटा अरू कोही पढे लेखेकै मान्छे हेर्नु न, उसले पाउँदैन, जबसम्म सोर्स फोर्स हुँदैन तबसम्म उसले पाउँदैन। आज मेरो ज्वाइँको सर हुनुपर्ने कति वर्ष भइसक्यो, उसले काहीँ पनि सोर्स फोर्स लाउन नसकेर आज ऊ जहाँको तहीँ हुनुहुन्छ भनिसकेपछि यहाँ सोर्स फोर्सले चल्ने देशमा यहाँ केही हुन्छ त? कहाँबाट समाजवाद, कहाँ त्यो झोलामा के हुन्छ भने त्यही एयरपोर्टबाट ओसार पसार गर्ने चिज हुन्छ, अरू केही पनि हुँदैन मैले देखेको चाहिँ।
जस्तै अब नेपाली जनताले अब आगामी दिनमा के कुरामा सचेत हुनुपर्ला जसले गर्दा यी नेतृत्वकर्ताहरूको चाहिँ एउटा मानसिकता फेरियोस्?
होइन, म त के भन्न चाहन्छु भने अब 84 आउँदैछ, धेरै सोच्नु होला। अब कसैले मासु भात खुवाउँदैमा, कसैले एक प्लेट मोमो खुवाउँदैमा भोट दिनुपर्छ भन्ने छैन। भोलि भावी सन्ततिको लागि अब हामीले सोच्ने बेला आइसकेको छ। यही पार्टीमा दिनु भनेर त भन्दिनँ, तर तपाईँहरूले सोच विचार गरेर अब चाहिँ केही गर्नुपर्छ है हामीले भन्ने कुराको चाहिँ ख्याल राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि अब पनि हामीले यो पुराना सोच भएको सरसल्लाह लिनुपर्छ, तर उहाँहरूबाट केही नै हुँदैन। आजसम्म हामीले हेरिसक्यौँ केही हुँदैन, उहाँहरू बोलीमा मात्रै सीमित, उहाँहरूले कामले केही पनि गर्नुभएको छैन। त्यो भएको हुनाले हाम्रो अब आउने भावी सन्ततिको लागि चाहिँ हामीले सोच्नुपर्छ। अब चाहिँ 84 आउँदैछ, चुनावको लागि पनि तयारी हुनुहुन्छ होला तपाईँहरू, तर मासु भात खाइदिने सबै त खाइदिने, तर चुनाव चिन्ह भोट चाहिँ कहाँ लगेर दिने, एउटा युवाहरूलाई जितायो भने चाहिँ राम्रो हुन्छ भनेर भन्न चाहन्छु म।
हजुर, जस्तै अब 84को कुराहरू पनि गर्नुभयो होइन, जस्तै नेतृत्व फेरिनुपर्छ, युवा नेतृत्व बाहिर आउनुपर्छ भनेर भन्नुभयो। जस्तै आगामी चुनावमा यो 84मा चाहिँ नेपाली जनताले को को युवा नेताहरूलाई चिन्ने त, देशको लागि योग्य नेताहरू, युवा नेताहरू को को हुन्?
अब युवा नेताहरूको कुरा गर्नुपर्दा चाहिँ अब यो भनेर चाहिँ नाम नतोकौँ होइन, अब नाम तोक्न थाल्यो भने भरे अब यसलाई तोकी उसलाई तोकी भन्ने हुन्छ। अब मैले अहिले काङ्ग्रेसको राम्रो मान्छेहरू पनि देखाएको छु, सुनिल शर्मा दाईहरू जस्तो युवाहरू हुनुहुन्छ, अरू पार्टीहरूको एमालेको पनि छन्, रासपामा पनि छन्, माओवादीमा पनि छन्। त्यस्तो युवाहरूलाई चाहिँ अलिकति युवाहरूको सोच चाहिँ फरक हुन्छ कि पुरानाको भन्दाखेरि पनि अहिले चाहिँ नयाँहरूको सोच चाहिँ अलिकति थोरै केही परिवर्तन छ कि जस्तो लाग्छ मलाई के। अब त्यस्तो मान्छेले ठाउँ पाउनुपर्ने हो, तर उहाँहरू नै मिलेर चाहिँ दिनुहुन्न, आफ्नैलाई दिनुहुन्न। उहाँहरू युवाहरू नेताहरू नै बुझिरहनु भएको छैन कि के खेल भइरहेछ माथि भनेर। उहाँहरू जस्तो मान्छेलाई नेतृत्व गर्न दिनु, युवाहरूलाई नेतृत्व गर्न दिनु। जस्तै अब सुनिल शर्मा दाईले, मैले किन आज सपोर्ट गर्दैछु दाईको भनेदेखि खुलेर बोल्न सक्ने हैसियत छ कि पार्टीले गलत गर्दै गर्दा, जस्तै उहाँ केपी शर्मा ओलीले म झोले हुँ भन्दै गर्दा सबैजना म झोले हुँ भनेर ट्याग लाएर अहिले प्रोफाइल चेन्ज गरिरहनु भएको छ नि। तर लेखकले कारबाही यदि उसले गलत गरेको भने कारबाही हुनुपर्छ भनेर आज काङ्ग्रेस कति धेरै उहाँलाई चुनौती छ होला भन्नु त, त्यो बोल्न सक्ने त्यो गर्न सक्ने युवाहरू चाहिँ चाहिन्छ। त्यसरी बोलेर च्यालेन्ज गरेर हिँड्नेले चाहिँ देश हाँक्छ भन्न चाहन्छु म।
जस्तै अब को भन्ने कुरामा नाम लिनु भएन एकजनादेखि बाहेक, देशका लागि यो कामै नलाग्ने नेता चाहिँ को हुन् त त्यसोमा?
कामै नलाग्ने नेता त को चाहिँ काम लाग्ने होइन, को चाहिँ काम लाग्ने छ र?
लिस्ट लामो होला।
लिस्ट लामो छ, काम लाग्ने को छ र कसले गरेको छ? आज हाम्रो कुकरमा चामल सकिँदै गर्दा हामीले आफै दुःख गरेर खाने, कुनै पनि नेताले तँलाई दुःख परे हामीले भोटै दिएर तिनीहरूको झन्डै बोकेर तिनीहरूको झोलै बोकेर हिँडे पनि हामी भोकै हुँदा उनीहरूले आएर हेर्दैनन्। यो कुरा सत्य हो होइन। हिजोको दिनमा म कुनै पार्टीमा थिएँ होला, जस्तै मेरै छोरीको कुरा गर्दा मैले कलेज पढाउनलाई धेरै अमाउन्ट, ठुलो अमाउन्ट लाग्ने भयो, त उहाँ चाहिँ अतिथि भएर गइरहनुहुन्थ्यो एउटा नेता, मेरै पार्टीको वरिष्ठ नेता। लौ न त्यहाँ भनिदिनु पऱ्यो एकचोटि, त्यहाँ अलिकति थोरै त डिस्काउन्ट हुन्छ कि मिल्छ कि भन्दै गर्दा उहाँको चाहिँ स्कुलमा एकदम राम्रो सम्बन्ध छ। भन्दै गर्दा त्यो मान्छेले भन्दैन भने बहिनी भनेर साइनो लान्छ, मेरो छोरीलाई भान्जा भान्जी भनेर त्यति ठुलो नेताले सम्बन्ध लाउँछ भने दुई शब्द बोलेर चाहिँ यसरी नजिकको मान्छेले त गर्न सक्दैन भने अरू नेताहरूबाट के आश छ र? हामीलाई केही पनि आश छैन र कसैले पनि केही गर्दैन। यो कुरा चाहिँ ढुक्क हुनु, सबैले आफ्नै पालन पोषण गर्ने हुन्, जनताको लागि कोही पनि छैन।
अब मैले थोरै तपाईँको अभियानलाई जोडेँ है, जस्तै तपाईँहरूले अभियान गरिरहँदाखेरि होइन आजसम्म कति चाहिँ नागरिकहरूलाई अहिलेसम्म सहयोग गर्नुभयो होला र नेपाली जनताको अवस्था त्यहाँबाट पनि थाहा हुन्छ होइन, कस्तो कस्तो अवस्थामा गुज्रिरहेका चाहिँ नेपालीहरूसँग तपाईँहरूको भेट भयो?
हजुर, हामीले त अब भूकम्पदेखि 17 वर्ष सामाजिक काम गरेर आएको त, तर भूकम्पदेखि यता आउँदै गर्दा धेरै पीडितहरूलाई हामीले उद्धार गऱ्यौँ। हामी एयरपोर्टमा गएर हेर्छौँ कि कहिलेकाहीँ हामीले एयरपोर्टमा कतिवटा चाहिँ लास आउँछ त दैनिक भनेर पनि हेरेको छौँ। ती लासहरू कसका आउँछ भन्दा तिनै गरिब दुखीका छोराछोरी जो चाहिँ 20-30 हजारको लागि गएका हुन्छन् दुबई मलेसियामा, त्यस्ताको लासहरू आएको हुन्छ। आज सरकारले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ कि हामी स्कुल कलेजमा गएर आफ्नै खर्चमा चाहिँ 11, 12 पढ्दैखेरि विदेश नजाउँ, यस्तो यस्तो अवस्था छ भनेर हामी चाहिँ गएर नाटकहरू गरेर मेरो श्रीमान, मेरो नानी, म आफै एउटा फ्यामिलीले कसैले गर्छ देशको लागि भन्नु न। बेलुका जाँदा घरमा कहिले खानेकुरा हुँदैन, तर पनि यसरी गरौँ भनेर हामी लागि परिरहेका छौँ। तर सरकारले हामी को भनेर अहिलेसम्म चिनेको छैन कि हामीले के गर्दैछौँ भन्ने कुरा सरकारले चिनेको छैन र सरकारले हामीले जतिको पनि काम गरेको छैन कि जब कि युवाहरू यसरी विदेश पलायन भइरहेछन्, देशमै श्रम गरौँ। हर्क सम्पाङ हेर्नु न, एकदम ठिक छ हर्क सम्पाङको, श्रम नगरिकन केही पनि हुँदैन कि विकल्प भनेको कृषि र श्रमै हो। उहाँले उठाएको आवाज एकदमै राम्रो छ, तर उहाँलाई उडाइन्छ किन भन्दा उहाँहरूको क्षमता छैन गर्न सक्ने, उहाँले गरेको त्यो कुरालाई पनि उहाँहरू उडाएर बस्नु भएको छ। तर यथार्थमा भन्ने हो भने आज युवाहरू विदेश पलायन हुँदै गर्दाखेरि श्रमको विकल्प थिएन, श्रम गर्नु पर्थ्यो भनेर चाहिँ उहाँहरूले नेताहरूले सिकाउनु पर्थ्यो भन्ने लाग्छ मलाई।
जस्तै कस्तो कस्तो अवस्थामा चाहिँ नेपाली जनताहरूको चाहिँ समस्यासँग तपाईँहरू नजिक हुनुभयो, जसले गर्दा ती नेताहरूका त्यो नेतृत्व देखेर तपाईँलाई आत्मग्लानि भयो क्या त्यो दिन?
होइन, अब अहिलेको भर्खरकै म एक हप्ता अगाडिको भन्छु। जस्तै अस्ति म एउटा कलाकारिता क्षेत्रको मान्छे हो, हाम्रो घनश्याम खतिवडा भन्ने कलाकार प्रचण्डको रोल गर्नुभएको थियो। अब उहाँलाई चाहिँ प्रचण्डज्यू भेट्न जानुभएको रहेछ कि क्यान्सरको बिरामी हुनुहुन्थ्यो उहाँ। अनि भेट्न गएर चाहिँ म सहयोग गर्छु भनेर बोल्नु भएको रहेछ उहाँले। तर आज बितेको कति 3 दिन भयो होला, उहाँ चाहिँ फेरि फर्केर पनि उहाँले फोन पनि उठाउनु भएन अरे, फेरि जानु पनि भएन अरे। भनिसकेपछि अवस्था के छ भन्ने कुरा यहीँबाट बोल्नुहोस्, जनताको लागि कोही पनि छैन। हामी त खान नपाएर एक चाक चामल नभएको ठाउँमा पनि पुगेका छौँ, त्यो अवस्था छ जनताको। सुत्ने एक सरो लुगा नहुँदा लिएर जाँदै गरेको हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, हामीले गरिरहेका छौँ। हामीले धेरै कठिन अवस्थाका जनताहरू देखेको छौँ, पीडित अवस्थामा। अस्ति म एयरपोर्ट गएँ, जाँदै गर्दा एउटा बाबु विदेश जेब्रा झोला लिएर जानुभएको रहेछ, सायद दुबई मलेसिया कति होला, राति गएको थिएँ म 8:30-9 बजे जेब्रा झोला लिएर जानुभएको थियो। अनि बुवा मम्मी जानुभएको रहेछ बिदा गर्नलाई। अनि उहाँ बाबुले त बुवा आमा बाई बाई गरेर फर्किनु भयो। फर्केपछि चाहिँ के अरे पैसा रहेनछ क्या आमा बुवासँग, अनि बोलाइकन चाहिँ उहाँले 50 रुपियाँ भाडा दिएर पठाएको स्थिति छ भने चाहिँ यो स्थिति कसले गर्यो भन्दा नेताले गरेको अवस्था हो नि त। त्यो एक चाक खान पनि राम्रो अवस्था छैन। त्यो आज नेताहरूले जनताको बारेमा सोच्दै थियो भने यो अवस्था हुने थिएन कि यो अवस्था सिर्जना हुने थिएन। आज उहाँहरूले एयरपोर्ट गएर बेलुका हेर्नुहोस्, उहाँहरूले बिहान दिउँसो बेलुका हेर्नुहोस्, यति पीडित अवस्था छ कि कुरै नगर्नु। त्यो अवस्थामा हामीले त कस्तो कस्तो चिज भएछ भने एक सरो लुगा लाउने अवस्था पनि नभएको ठाउँमा हामी पुगेर हामीले सहयोग गरेका छौँ, एक साथ खाना पनि नभएको ठाउँमा गएर हामीले सहयोग गरेको छौँ भनेपछि अनि यहाँ आएर तपाईँलाई भोट दिएर जिताउने नेताजीहरू चाहिँ आउनु न भन्दा उहाँहरूले त हाम्रो त्यही भोटको बेलामा त्यो नमस्कार गर्दै आउने, त्यसभन्दा पछाडि उहाँहरूलाई हामीले देख्दैनौँ भन्ने अवस्था छ भने चाहिँ उहाँहरूबाट हामीले नेताहरूबाट अपेक्षा के गर्ने? जनताले केही पनि जनताहरूले चाहिँ उहाँबाट पाएका छैनन् भन्ने कुरा ढुक्क हुँदा हुन्छ।
हजुर, यहाँभन्दा अगाडि तपाईँ चाहिँ एउटा राजनीतिक दलमा पनि आबद्ध भएको भन्नुभयो होइन, एउटा राजनीतिक दलमा आबद्ध हुनुभयो, पछि चाहिँ एउटा अभियानतिर लाग्नुभयो।
हजुर हजुर हजुर।
किन राजनीति चाहिँ एउटा दल छोडेर अभियानतिर लाग्नुको कारण चाहिँ खासमा के हो?
अभियान त म पहिलेदेखि नै मैले 17 वर्षदेखि नै गरेको यो सामाजिक अभियान त होइन। राजनीतिदेखि चाहिँ मलाई किनभने जस्तै अहिले केपी ओलीज्यूले झोले भनेर जुन शब्द राख्नु भएको छ नि, म त्यो झोले भएर हिँड्नै चाहन्न कि।
तपाईँलाई पनि त्यसो भए त्यहाँ झोले बनाइयो।
म त होइन झोले बनाइयो होइन, त्यो अवस्था देखेँ मैले। त्यो कसैको झोला बोकेर हजुर जे भने पनि यो पानीलाई कसैले मै भन्छ भने त त्यो पानी पानी नै हो, मै मै नै हो भन्ने मान्छे त त्यहाँ टिक्दैन नि त राजनीतिमा। कसैले त्यो नेताहरूले हाम्रै मेरै पनि राजनीति दलमा मैले उनीहरूको कुरालाई यो मै हो पानीलाई भन भनेर मैले मै भने भनेदेखि त्यो मान्छे गलत हुन्छ, त्यो पार्टीमा टिक्दैन। हरेक कुराको झुटो कुराहरूलाई साथ दिनुपर्छ नि, त्यहाँ बसेर म झोली भएर बसेर कुनै पनि अर्थ छैन भनेर अहिले नितान्त म त राजनीतिभन्दा बाहिर बसेको छु।
जस्तै अब यति अभियान अनि एउटा राजनीतिमा भइरहँदाखेरि नि अहिलेको मनस्पटलमा जस्तै राजनीति भन्ने बित्तिकै के आउँछ तपाईँको मस्तिष्कमा?
वितृष्णा हजुर, त्यहाँभन्दा अरू विकल्पै छैन।
वितृष्णा।
कहिलेकाहीँ लाग्छ पनि जानु पनि पर्छ पार्टीमा, लड्नु भिड्नुपर्छ, हामी नै गएर परिवर्तन गर्नुपर्छ, नभए सम्भव छैन। हामीसँग त कुनै स्वार्थ छैन। मान्छेहरू भन्छन् आज त त्यो बोल्दैछस् तर कुर्सीमा गएपछि त्यही नै अवस्था हुन्छ भन्छन्। तर हामीले देशको माया, मेरी आमालाई मैले सोचेँ भनेदेखि मलाई त्यो पाप गर्न आउँदैन होला कि, मेरो छोरीलाई मैले त्यो सोचेँ भने त्यतिसम्म जनतालाई मार्नुहुन्छ भन्ने सोच आउँदैन होला कि। तर उहाँहरूले त न आमालाई सोच्नुहुन्छ न मातृभूमिलाई सोच्नुहुन्छ। त्यही मानसिकता भएको राजनीतिक दलहरू चाहिँ अहिलेसम्म त्यही कुर्सीमा वरिपरि घुमिरहेको हुनाले कुनै पनि चेन्ज हुन सकेको छैन। तर युवा हामी जस्तो मान्छे गयौँ भने त पक्कै पनि चेन्ज हुन्छ होला जस्तो लाग्छ, किनभने हामीलाई कुनै पनि स्वार्थ छैन। जनताको लागि भोलि भावी पुस्ताको लागि केही गर्न पाए चाहिँ हो हुन्थ्यो कि भन्ने लाग्छ। कहिलेकाहीँ त राजनीतिमा जाउँ जस्तो लाग्छ, तर पनि अब यस्तै हो, अब संरक्षण गर्नुपर्ने स्थिति आयो भने हामी त्यो त गर्न सक्दैनौँ, हामी टिक्दैनौँ भन्ने लाग्छ र राजनीतिबाट ब्याक हट्या पनि हो म चाहिँ।
हजुर, अभियानमा लागिरहँदाखेरि नि जस्तै कोही बेला त अब कति मान्छेहरू होइन अलपत्र परेका मान्छेहरू त सयौँ हुनुहुन्छ नि त होइन, गरेर पनि साध्य हुँदैन होला।
हजुर हजुर हजुर
अनि कोही बेला यो अभियानमा लागिरहँदा चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन, ओहो कस्तो चाहिँ होइन आफूलाई पनि त अब मेन्टली फिजिकली स्ट्रेसको कुराहरू पनि भयो होइन, त्यसो हुँदा कस्तो बेलामा थालिएछ बरु नगरेको भए राम्रो हुन्थ्यो होला, एउटा पारिवारिक जीवनमै बरु रमाएरै बसेको भए पनि त हुन्थ्यो होला, अनि योभन्दा टाढा बसेको भए पनि हुन्थ्यो होला, कस्तो अलिकति मेन्टली रूपमा पनि स्ट्रेस हुँदो रहेछ भन्ने चाहिँ कोही बेला मनमा आउँछ कि आउँदैन?
हुन्छ नि, त्यो आउँछ नि त्यस्तो त कति आउँछ आउँछ।
आउँछ।
अब कसलाई भन्न जाने त, अब को छ त, आफ्ना भएका चिजहरू सबै सकिसक्यो, सामाजिक काम गरेरै सक्यो, आफू टुङ्गेको भन्दा नि हुन्छ म चाहिँ। तर अब त्यस्ता समस्या कति धेरै आउँछ। अहिले मलाई
सबै आफैले तपाईँले पर्सनली रूपमा नै अहिलेसम्म समाजसेवा गरिरहनु भएको छ।
गरेको छ नि मैले, पर्सनल्ली गरिरहेको छ, गरिरहेको पहिलेदेखि नै र अहिले पनि गर्दै आएको। तर सधैँ त सकिँदैन नि आफै। मैले भने त हिजोको दिनमा मैले गर्नसम्म गरेँ, आज मेरो छोरी केही गर्छु भन्दै गर्दा मैले मेरो छोरीलाई गर्न सक्ने अवस्था छैन भनिसकेपछि सामाजिक काम त्यति गरेँ होला, तर आफूलाई पर्दा मैले अहिले आफै गर्न सक्ने कन्डिसन छैन। अहिले पनि यो 2 दिन अगाडिको एउटा केस के आयो भने उहाँ एकजना बुवा बाँच्न चाहनुहुन्छ अरे, तर उहाँको कोही पनि छैन अरे। अब कसलाई भन्न जाने त, मसँग त्यो कुरा आएको छ तर मैले त गर्न सक्ने कन्डिसन छैन, त्यही पनि प्रोसेस गरिरहेको छु। यो जनताहरूको समस्या हो कि, यो भनेको त सरकार छैन नि त, नेपालमा सरकार कहाँ छ त? सरकार भइदिएको भए राम्रा नेताहरू भएको भए आज जनताले मर्नु पर्थ्यो र उपचार नपाएर। त्यो कन्डिसनमा यही 2 दिन भयो। अब मलाई त्यही कुराले स्ट्रेस भइरहेको छ र उहाँको उपचार गर्न पाए हुन्थ्यो, उहाँलाई बाँच्न चाहनुहुन्छ, उहाँलाई बचाउन पाए हुन्छ भन्ने कुरा चाहिँ स्ट्रेस त जहिले नै भइरहन्छ। हामी जस्तो सामाजिक व्यक्तित्वहरू र मनदेखि कन्टेन्टको लागि होइन, भाइरलको लागि होइन, तर मनदेखि म देशको लागि गर्दैछु भने मलाई चिन्ता हुन्छ। त्यो चिजको चिन्ताले सताइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ दिक्क लागेर कुन दिनमा गरेछु भन्ने त भइरहन्छ, किनभने हामीलाई यति धेरै समस्या आउँछ कि त्यो समस्या खास सरकारलाई पुग्नु पर्यो, सरकारले सुन्दैन, त्यो भएर हामी भएठाउँमा आउँछ, हामीले सकेको सहयोग गर्छौँ, म नसक्दा त के लाग्छ र भन्नु न,
हुन्छ। जस्तै अब सरकारले नेपाली जनताका समस्यै सुन्दैन होइन, आफ्ना मान्छे भ्रष्टाचारी जोगाउने एउटा सत्ताको खेल मात्र खेलिरहन्छ भने एउटा जनताको मतसँग खेलिरहने सरकारले आगामी यो देशलाई र नेपाली जनतालाई कस्तो अवस्थासम्म पुर्याउला एउटा परिकल्पना गर्नुहुन्छ?
सुन्दैन। अनि हजुर हो नि, हो नि, हो नि, हो नि, पुऱ्याइ नै सकेको छ नि। अब यहाँभन्दा गर्ने कल्पना के छ र, केही पनि छैन नि। भने त मैले यो मे बिनाको दाइँ गार्जेन बाउआमा भएनन् छोराछोरी कसरी बिग्रिन्छन्, देश त्यही नै भएको छ, गार्जेन छैन, बच्चाले जे मन लागे जे खाएर पनि हिँडेको छ, जे गरेर पनि हिँडेको छ भन्ने अवस्था भएको छ भनेदेखि राजनीतिक दलबाट त जनतालाई कुनै पनि आशै छैन। त्यही भएर अब नयाँ चेन्ज हुनुपर्छ, नयाँले गर्नुपर्छ भन्ने कारण चाहिँ हो कि नयाँबाट केही हामीले पाउँथ्यौँ कि परिवर्तन हुन्थ्यो कि, थोरै भने आउने भावी सन्ततिको लागि चाहिँ केही चेन्ज हुन्थ्यो कि, आज हामीले पाएको दुःख तिनीहरूले पाउने थिएनन् कि भन्ने कुराको चाहिँ सधैँभरि लाग्छ। र अझै पनि भन्छु, 84मा अझै सोच्ने बेला आएको छ, 84 आउँदैछ, अब पनि सेरोफेरो तिनै मासु भात खुवाउने खानेलाई चाहिँ नजिताउनु होला भन्न चाहन्छु म चाहिँ।
जस्तै अहिले सत्ताको हालीमुहाली गरिरहेछन्, एउटा जनताका लागि कुनै पनि काम गर्ने चाहिँ नेतृत्व छैनन् भनेर त सामाजिक सञ्जालदेखि लिएर हरेक चाहिँ व्यक्तिहरूले भनिरहेको अवस्थामा होइन, अब आगामी दिनमा चाहिँ यी नेतृत्वकर्ताहरूको सधैँ हालीमुहाली पनि नहोला होइन, जस्तै बङ्गलादेशको घटना पनि ताजै छ, अझै भर्खरै शेख हसिनाको होइन, केही महिना मात्रै भयो, त्यो अवस्था पनि सृजना होला नि, भोलि नेपाली जनतामा पनि जागरुकता त आउला नि पक्कै पनि।
हो नि, हो नि,
अहिले जुन अहिले सडकमा राजावादीहरू सडकमा आउन थालिसक्नुभयो, एउटा व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने जनताको चाहिँ एउटा माहौल त सडकमा बढ्न थाल्यो नि, यसमा के भन्नुहुन्छ?
अनि हो नि, हो नि।
म चाहिँ के भन्न चाहन्छु भने कार्यकर्ताहरू, प्रत्येक पार्टीका कार्यकर्ताहरू सुध्रिन जरुरी छ। यो बिग्रिएको चिजलाई सपार्न जरुरी छ।
कार्यकर्ता पनि सबै नेपाली जनता नै हुनुहुन्छ।
नेपाली जनता नि यो कसको लागि लड्दै हुन्छ, तपाईँहरू कसको लागि भिड्दै हुन्छ, त्यो पार्टी ऊ पार्टी ऊ पार्टी भनेर कसको लागि भिड्दै हुन्छ? तपाईँहरूको सन्ततिको लागि कसले गर्छ? कसैले पनि गर्दैन, तपाईँले आफै गर्ने हो। तर म के भन्न चाहन्छु भनेदेखि जनताको लागि कोही पनि छैन, सबैले आफ्नो लागि मात्रै सोच्ने हुन्, कुर्सी हुनेले आफ्नो लागि मात्रै सोच्ने हुन्। नेताहरूले एउटा कुरो के चाहिँ सोच्नुपर्छ भने हिजोको दिनमा जनताले लगेर त्यो कुर्सीमा राख्छन् भने त्यो कुर्सीबाट घोक्रेठाक लाएर रोडमा ल्याएर फ्याल्न पनि सक्छन् भन्ने कुराको चेतना होस्। र के चाहिँ मै सर्वैसर्वा भनेर जो हिँड्दै हुनुहुन्छ नि आज नेताहरू, जनताहरू बाठा भइसकेका छन्, कतिन्जेल हेर्छन् कतिन्जेल सहन्छन् त। हामीलाई पनि असह्य भइसक्यो, भोलि हामीले पनि जे पनि गर्न सक्ने कन्डिसन आउँछ। कति सहने, कति चाहिँ उहाँहरूको यो नाच हेरेर बस्ने, रामलीला हेरेर कतिसम्म बस्ने, गर्नु केही छैन। कुर्सी लिएर बसेको छ, एउटाले अर्कोलाई दिएको छ, अर्कोले यो चाहिँ बाउबाजेको पेवा जस्तो गरी चाहिँ उहाँहरूले यो गरिरहनु भएको छ। राणा शासन के हो भनेर मलाई थाहा थिएन त्यतिखेर, मलाई त राणा शासन के हो रहेछ भन्ने कुरा अहिले फिल भइरहेछ। जुन यो एउटा लाजमर्दो प्रविधिको राजनीति भइरहेछ नि, यसले चाहिँ राणा शासन के रहेछ भन्ने चाहिँ एउटा फिल भइरहेछ मलाई चाहिँ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ एउटा चाहिँ अभियन्ता भएको हिसाबले सम्पूर्ण नेपाली नागरिकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने राजनीति दललाई नै मैले भन्न चाहन्छु, तपाईँहरू सुध्रिनुहोस्, सुध्रिने बेला आएको छ। तपाईँहरूलाई अझै एउटा मौका दिइरहेछन् जनताले, युवाहरूले एउटा मौका दिइरहेछन् सम्पूर्ण दललाई, कुनै दललाई पनि मैले एउटालाई मात्रै भनेको होइन, सबैलाई भन्न चाहन्छु सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भनेदेखि त जुन कुर्सीमा तपाईँहरू हालीमुहाली गरेर बसिरहनु भएको छ नि, त्यो कुर्सीबाट घोक्रे ठ्याक लाएर चाहिँ रोडमा निकाल्ने दिन आउँछ। तपाईँहरू जनताको लागि सोच्नु भने त्यो अधिकार तपाईँलाई कुर्सीमा बस्न अधिकार छैन। त्यो नालायकीपनलाई तपाईँहरू हटाएर चाहिँ अब जनताको लागि सोच्नुहोस्। एकचोटि सोच्ने मौका तपाईँहरूलाई हामी जस्तो सामाजिक अभियन्ताहरूले पनि दिइराखेको छौँ भन्ने कुराको चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
हजुर, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद। जुन एउटा अभियानले होइन चलाएर चाहिँ सबै नागरिकहरूलाई सेवा गरिरहनु भएको छ, तपाईँहरूको नेतृत्व अनि यो सेवा सदैव रहोस्, अझै तपाईँहरूको नेतृत्व चाहिँ अझै सबल, अझ नेपाली जनताको मन मनमा चाहिँ रहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।